Hello everyone, welcome to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुको माझमा चाहिँ मोरल एजुकेसनमा रहेको क्लास 7 को मोरल एजुकेसनमा रहेको युनिट 3 को लेसन 2 हामी हेर्न जाँदैछौँ हैन। पढ्नुभन्दा अगाडि चाहिँ आफ्नो बुक, पेन्सिल र आफ्नो कपी चाहिँ साथमा लिएर बस्नुहोला है भाइ बहिनीहरू। Lesson 2 unit 3 moral responsibilities, responsibility भनौँ हैन। अब मोरल रेस्पोन्सिबिलिटी भन्ने कुराहरू त तपाईहरुले कति सुन्नुभयो के होला है आफ्नो घरमा, छिमेकीमा हैन, सोसाइटीमा। नैतिक जिम्मेवारी, मोरल भनेको नैतिक भयो हैन, नैतिक भयो मोरल भनेको। अब रेस्पोन्सिबिलिटी भनेको त जिम्मेवारी भइहाल्यो, तपाईहरुलाई थाहा नै छ हैन। मोरल रेस्पोन्सिबिलिटी भनेको चाहिँ नैतिक जिम्मेवारी, जहाँ चाहिँ हामीले चाहिँ as usual if we are living in our society we should follow different kinds of rules and regulations to sustain as a good human or civilized people in our society हैन त। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा धेरै किसिमको मोरल रेस्पोन्सिबिलिटी यानि कि ड्युटीहरू पनि हुन्छ त्यहाँ हैन, त्यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अब मोरल रेस्पोन्सिबिलिटी यानि नैतिक, यानि कि चाहिँ नैतिक जिम्मेवारी भनेको चाहिँ के के हो त, हामीले चाहिँ के के कुरा चाहिँ फलो गर्नुपर्छ त भन्ने कुरा चाहिँ आज हामी लेसन 2 को च्याप्टरमा चाहिँ पढ्न जाँदैछौँ है त। ओके, ढिलो नगरिकन सुरु गरौँ। यहाँ दिएको छ हामीलाई एक्सपेक्टेड बिहेभियर्स। एक्सपेक्टेड बिहेभियर्समा के के रहेछ त हेरौँ है त हामी। Exhibit the behavior, sorry, exhibit the behavior in accordance to the duties to be followed at home, with the family, at school and public places. हामीलाई चाहिँ कस्तो भनेदेखि एक्जिबिट भनेको चाहिँ जस्तो सो गर्नु यानि कि देखाउनु है, मिनिङ पनि लेखिदिउँ तपाईहरुलाई सजिलोको लागि। सो गर्नु है, सो गर्नु यानि कि देखाउनु, बुझ्नु नै भयो होला नि हैन। एक्जिबिट भनेको चाहिँ सो गर्नु, एक्जिबिट भनेको सो गर्नु। यहाँनिर के भनेको छ त, exhibit the behavior in accordance to the duties to be followed at home, with the family, at school and public places. हामीले चाहिँ आफ्नो घरमा चाहिँ कस्तो किसिमको ड्युटीहरू फुलफिल गर्छौँ त, राम्रो खालको व्यवहारहरू हुन्छ नि, राम्रो खालको गुणहरू, जुन किसिमको राम्रो खालको ड्युटिजहरू हुन्छ हैन, त्यस्तै किसिमको ड्युटिजहरू चाहिँ आफ्नो फ्यामिलीमा रहेको, आफ्नो फ्यामिलीमा हैन, फ्यामिलीमा सिकेको, घरभित्र सिकेको कुराहरू चाहिँ स्कुलमा, पब्लिक प्लेसेसमा चाहिँ सो गर्ने हैन, देखाउने, त्यस्तै खालको गुड बिहेभियरहरू आफूले एकअर्कामा एक्जिबिट गर्ने यानि कि व्यवहारमा देखाउने। मुखले मात्र म यस्तो छु, म यस्तो छु, म यस्तो गर्छु, म यति ज्ञानी छु, उति ज्ञानी छु भनेर कुरा गर्ने होइन कि आफूले घरमा सिकेको कुराहरू होइन, मम्मी बाबाले भनेको राम्रो राम्रो गुणगानको कुराहरू चाहिँ आफूले डेली लाइफमा पनि फ्यामिली, सोसाइटी, स्कुल, कलेज होइन, अब पब्लिक ट्रान्सपोर्टेसनहरू भयो, यिनीहरूमा पनि चाहिँ देखाउने व्यवहार, राम्रो गुड बिहेभियर्सहरू। Okay, feel the sense of responsibility with carrying out the duties. Feel the sense of responsibility while carrying out the duties. हामीले चाहिँ जहिले पनि चाहिँ आफूले चाहिँ आफ्नो ड्युटी यानि कि आफ्नो कर्तव्यहरू पुरा गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो रेस्पोन्सिबिलिटी, मेरो यो के चाहिँ मेरो यो दायित्व हो, मेरो यो दायित्व मैले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग फिल गरेर मैले यो मेरो दायित्व पुरा गर्नुपर्छ, दायित्वको साथमा यति काम गरेँ भनेदेखि चाहिँ as a human, as a good civilized person I can be more good and civilized person भनेर चाहिँ सोसाइटीमा चिनिन सक्छु अथवा मोरल रेस्पोन्सिबिलिटी चाहिँ फलो गर्न सक्छु, फुलफिल गर्न सक्छु भन्ने कुरा चाहिँ आफूले चाहिँ फिल गरेर एकदमै रेस्पोन्सिबल भएर चाहिँ आफ्नो ड्युटिजहरू गर्ने। Identify the truth and justice and work in favor of them and practice them. के गर्ने त? ट्रु, के कुरा सही हो, के कुरा गलत हो हैन, कुन कुरामा जस्टिस हुनुपर्छ, कुन कुरामा जस्टिस भएको छैन अथवा हुनु हुँदैन हैन, कुन कुरा चाहिँ सही छ, कुन कुरा गलत छ भन्ने कुरा डिस्क्रिमिनेट गर्ने, यानि कि सही र गलत छुट्याएर मात्र चाहिँ त्यस अनुसार चाहिँ मुखले मात्र बोल्ने होइन कि व्यवहारमा पनि देखाउने। ओके, प्र्याक्टिस देम भनेको व्यवहारमा गर्ने अथवा देखाउने। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर देखेको छ मोरल रेस्पोन्सिबिलिटीहरूको एउटा सानो एउटा चित्र बनाएको छ राम्रोसँग होइन। यो हामी हेरौँ है त, मोरल रेस्पोन्सिबिलिटीहरूमा के के पर्छन् त, अब हेरौँ है त। To utilize rights and duties in a balanced way. हामीले चाहिँ के गर्ने त, आफ्नो दायित्व र अधिकारलाई चाहिँ सही ठाउँमा ब्यालेन्स तरिकाले सदुपयोग गर्ने। युटिलाइज भनेको सदुपयोग गर्ने। ओके, अर्को रहेको छ to love the juniors and respect or support the poor, old, disable people. हामीले के गर्ने त, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलो मान्छेलाई सपोर्ट गर्ने, रेस्पेक्ट गर्ने होइन, गरिब दुखीलाई सपोर्ट गर्ने, डिसेबल पर्सनलाई हेल्प गर्ने भनेर भनिएको छ। यो पनि हाम्रो मोरल रेस्पोन्सिबिलिटीमा पर्छ। अर्को रहेको छ टु स्टडी कन्टिन्युसली। हामीले जहिले पनि स्टडी भन्ने कुरा यस्तो कुरा हो जसले चाहिँ तपाईँहरूलाई ज्ञान दिन्छ, आफूसँग भएको नराम्रो कुराहरूलाई, नकारात्मक कुराहरूलाई हटाएर चाहिँ सकारात्मक यानि कि पोजिटिभ भाइब्स चाहिँ तपाईँको लाइफमा ल्याउने गर्दछ। That's why you should study भनेर चाहिँ हामीले भन्न सक्छौँ र त्यहाँ पनि यहाँ पनि स्टडी कन्टिन्युसली भनेर भन्नुको कारण त्यही नै हो। Okay, to respect others ideas and feelings. जहिले पनि के गर्ने त, म सही छु, मैले भनेको अलवेज सही हो, यो कुरा मान्नुपर्छ, फलो गर्नुपर्छ भनेर कहिले पनि सोच्नु हुँदैन मान्छे भएर। जहिले पनि हामीले के सोच्नुपर्छ त, we should respect the feelings of each other होइन, रेस्पेक्ट the ideas. हामीले चाहिँ जतिसुकै पढे लेखेको, जतिसुकै ठुलो उमेर भए पनि चाहिँ आफूभन्दा ठुलोले आफूभन्दा सानोले भनेको कुरा चाहिँ रेस्पेक्ट गर्ने, सुनिदिने, उनीहरूको फिलिङ्सलाई रेस्पेक्ट गरिदिने र उनीहरूको आइडियालाई पनि सुनेर चाहिँ आफूले सही र गलत छुट्याएर त्यो अनुसारको काम गर्ने। यो भयो मोरल रेस्पोन्सिबिलिटी। अर्को रहेको छ to show good and well culture behaviour. जहिले पनि के गर्ने त, तपाईँहरूलाई थाहा नै होला होइन, हाम्रो नेपाली समाजमा के भन्ने गर्छौँ त, जस्तो घरमा मान्छेले बच्चाले संस्कार सिक्छ होइन, जस्तो कल्चरमा ऊ हुर्किन्छ, बच्चाहरू पछि गएर त्यही कल्चरमा चाहिँ उनीहरू भिज्दै जान्छ र त्यस्तै त्यस्तै किसिमको कामहरू गर्छ। यसको मतलब यो होइन कि चोरको बच्चा चोर हुन्छ, डाकाको के अरे डक्टरको बच्चा डक्टर हुन्छ, त्यो भन्न खोजेको होइन मैले होइन। कति चोरको बच्चा पनि अब राम्रो पछि गएर टिचर एकदमै राम्रो पोस्टमा काम गर्ने गुड पर्सन भएको छ भनेदेखि कति डक्टर पाइलटको छोराछोरी पनि बिग्रेर नराम्रो भएको छ। त्यस्तो भन्न खोजेको होइन मैले। तर के भन्न खोजेको भनेदेखि जहिले पनि चाहिँ to show good and well culture behaviour. कस्तो हुन्छ त, गुड भनेको राम्रो, वेल कल्चर भनेको चाहिँ एकदमै संस्कारी हुन्छ नि, आफ्नो कल्चर भन्दा पनि के सही के गलत भन्ने कुरा छुट्याएर चाहिँ मान्छेमा चाहिँ हेला नगरिकन चाहिँ रेस्पेक्टको साथमा, चाहे त्यो जुन जात होस्, जुन जन्म धर्म होस्, जुनसुकै ठाउँको होस् होइन, रेस्पेक्ट गरेर चाहिँ वेल कल्चर यानि कि राम्रो व्यवहार चाहिँ देखाउनु। कहाँ त, समाजमा, स्कुलमा, पब्लिक प्लेसेसहरूमा त्यसरी देखाउनु। बुझ्नुभयो नि? अर्को रहेको छ to respect and take care of the seniors and the respectable. जहिले पनि हामीले के गर्ने त, आफूभन्दा ठुलो मान्छेलाई, हामीले माथि के पढ्यो, आफूभन्दा सानोलाई माया गर्ने, डिसेबल पर्सनलाई हेल्प गर्ने भन्ने कुराहरू पढिसकेको छौँ भनेदेखि यहाँनिर रहेको छ हामीले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ, उनीहरूले भनेको कुराहरू सुन्नुपर्छ होइन, रेस्पेक्टफुल भएर बात गर्नुपर्छ। जहिले पनि हुन्छ नि, अब आफूभन्दा ठुलो मान्छेले बोलिरहेको छ भनेदेखि प्याच चलाएर बिचमा बोल्ने बानी राख्नु हुँदैन होइन, राम्रो कुरालाई राम्रो हिसाबले लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। अर्को रहेको छ to follow the good habits and deny the bad one. Deny भनेको चाहिँ रिजेक्ट गर्नु है, रिजेक्ट गर्नु यानि कि नमान्नु। हामीले के गर्ने त, हामी एज ए ह्युमन कस्तो हुन्छ भनेदेखि हामीसँग राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। तपाईँहरूले यो कुरा त एक्सेप्ट गर्नु नै हुन्छ होला होइन। हामीसँग राम्रो बिहेभियर, गुड बिहेभियर्स पनि छ, गुड ह्याबिट पनि छ भनेदेखि हामीसँग पक्कै पनि ब्याड ह्याबिट पनि छ र ब्याड बिहेभियर्सहरू पनि छ होइन। हामीले गुड ह्याबिटलाई सधैँभरि एक्सेप्ट गरेर चाहिँ त्यो कुरालाई हामीले स्मुथली चाहिँ आफ्नो लाइफमा प्र्याक्टिस गरेर अझै पनि राम्रो बनाउने कोसिस गर्नुपर्छ भनेदेखि ब्याड यानि कि नराम्रो ह्याबिट, नराम्रो व्यवहारहरूलाई चाहिँ मान्छेले बिस्तारै बिस्तारै चाहिँ त्यो व्यवहारलाई छोडेर चाहिँ गुड पर्सन हुने चाहिँ कोसिस गर्नुपर्छ। ब्याड बिहेभियर यानि कि नराम्रो व्यवहार, नराम्रो ह्याबिटलाई चाहिँ डिनाइ यानि कि छोडेर चाहिँ रिजेक्ट गरेर चाहिँ गुड ह्याबिटलाई एक्सेप्ट गर्नुपर्छ भनेर भन्न खोजेको। ओके, अर्को लास्टमा रहेको छ To obey the parents and feel the sense of responsibility. हामीले के गर्ने त? हामी सानैबाट के गर्छौँ? जन्मिने बित्तिकै हाम्रो स्कुल त हामी कुद्दैनौँ जन्मिने बित्तिकै, होइन? ठुलो मान्छे भएर एकैचोटि कलेज पढ्न त जाँदैनौँ हामी। सबभन्दा पहिला जन्मिने बित्तिकै हामी के सिक्छौँ त? आफ्नो आमा बुवा, घरमा रहेको फ्यामिलीबाट नै हामीले कुराहरू सिक्छौँ। कस्तो किसिमको कल्चर, कस्तो किसिमले बोल्ने, कस्तो किसिमले खाने, कस्तो किसिमले हिँड्ने, कतिखेर पढ्ने, कतिखेर सुत्ने, होइन? यो सबै कुराहरू त हामीले आफ्नो प्यारेन्ट्सबाट सिक्छौँ नि त, होइन? आमा बुवाबाट, दाजुभाइ दिदीबहिनी, होइन? पछि गएर साथीभाइ, सर, अरू अरू कुराहरूबाट सिक्नु, त्यो पछि गएर सिक्ने कुरा। तर फर्स्टमा त हामीले हाम्रो प्यारेन्ट्सबाट सिक्छौँ नि त, होइन? That's why we should respect our parents. अनि हाम्रो आफ्नो प्यारेन्ट्सलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ अरूको प्यारेन्ट्सलाई पनि रेस्पेक्ट गर्नुपर्छ र त्यसको साथमा चाहिँ आफूले आफ्नो फ्यामिली यानि कि प्यारेन्ट्समाथि गरिने जति पनि रेस्पोन्सिबिलिटीहरू हुन्छ, त्यो चाहिँ हामीले फुलफिल गर्नुपर्छ भन्ने कुरा यहाँ भनिएको छ। आशा गर्दछु मैले तपाईँहरूलाई मोरल रेस्पोन्सिबिलिटीको कुराहरू बुझाउन सफल भयो होला, होइन? अब यहाँनिर इन्स्ट्रक्सन सजेसन छ, यो हामी पढ्नपट्टि नलागौँ, होइन? यति इम्पोर्टेन्ट त छैन, तर पनि म तपाईँहरूलाई भन्न चाहँदैछु। Tell a story, life story or biography about good people and ask students to discuss about their good qualities, duties, responsibilities and other features. मैले चाहिँ के भन्नु पऱ्यो भनेदेखि तपाईँहरूलाई चाहिँ अब एउटा गुड पिपलहरूको बारेमा चाहिँ बायोग्राफी सुनाउनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त? त्यसको किसिमको चाहिँ गुड क्वालिटिज, रेस्पोन्सिबिलिटिज, होइन, अब जति पनि किसिमको चाहिँ गुड ड्युटिजहरू छन्, होइन, त्यो सबै कुराहरू चाहिँ डिस्कस गर्नुपर्ने छ। यो चाहिँ तपाईँहरूले आफूले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, आफ्नो मम्मी बाबाहरूलाई गुड पिपलको बारेमा चाहिँ कुरा गर्न, सुन्न अथवा भन्न लगाएर, होइन? Motivate them to think or feel about their moral responsibilities through song, poem, quotations and inspire them to practice. हामीले चाहिँ के चाहिँ यहाँनिर के भनेको छ भनेदेखि अर्को चाहिँ धेरै किसिमको सङ, पोइम र कोटेसन्सहरू छन्, होइन, इन्सपायरिङ भिडियोहरू छन्, जुन कुरा चाहिँ तपाईँहरूले सुनेर यो कुराहरू चाहिँ मोटिभेट गरेर पनि सुन्न सक्नुहुन्छ, होइन? जस्ट मैले यति भनिदिएको मात्र हो। Have interaction with the parents and prepare the environment to evaluate the behavioral changes of the students regularly. यो पनि तपाईँहरूले चाहिँ आफ्नो घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त, आफ्नो प्यारेन्ट्ससँग बसेर। ओके, ल अब हामी मेन लेसनमा जाउँ है त। ओके, मेन लेसनले के भन्छ त? पक्कै पनि मोरल रेस्पोन्सिबिलिटीकै बारेमा कुरा गर्नेछौँ आज हामी त यो फुल लेसनमा त, होइन? ल यहाँ अब पढौँ है त हामी के रहेछ त यहाँनिर। Tshering's house is in Khumbu, a remote hilly village. अब खुम्बु भनेको त तपाईँहरूले सुन्नुभएकै होला, होइन? यो चाहिँ खुम्बु भन्ने जग्गा चाहिँ सोलुखुम्बु डिस्ट्रिक्टमा पर्दछ, पार्ट अफ सोलुखुम्बु डिस्ट्रिक्ट है। सोलुखुम्बु डिस्ट्रिक्टको पार्टमा पर्दछ, जुन चाहिँ एकदमै हिल्ली भिलेज हो भनेर भनिएको छ। He has come to visit town with his parents in his winter vacation. He travels by bus. He reads some information written besides his seats. Tshering भन्ने एउटा भर्खरको यानि कि केटा मान्छे चाहिँ, केटा चाहिँ के छ, स्कुल बोय भनिदिउँ, होइन, स्कुल बोय भनिदिउँ भेकेसन भनेपछि। स्कुल बोय चाहिँ भिजिटिङको लागि चाहिँ टाउन यानि कि चाहिँ सहर गएको थियो। ओके, सहर गएको छ। त्यसपछि के भयो त? त्यहाँनिर चाहिँ उसले बसमा ट्राभल गर्दाखेरि चाहिँ बसको चाहिँ सिटमा चाहिँ केही कुराहरू लेखिएको अथवा राखिएको उसले सिटमा इन्फर्मेसन देख्यो। अब त्यो इन्फर्मेसन के के रहेछ त, त्यो हेरौँ है त। Seats reserved for women, seats reserved for disables, seats reserved for senior citizens. तपाईँहरूलाई थाहा छ, seats reserved for women भनेको चाहिँ के हो भन्दाखेरि केटी मान्छे यानि कि महिलाको लागि, महिला निरीक्षक अथवा महिला निरीक्षक भन्छ कि महिलाको लागि भनेर महिला सिट भनेर भन्छ, होइन, इजी वेमा महिला सिट भनेर भनेको हुन्छ, त्यो भयो। सिट रिजर्भ फर डिजेबल्स भनेको चाहिँ असहाय जो बुढापाका असहाय मान्छे जो चाहिँ हिँड्न डुल्न सक्दैन, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, उनीहरूको लागि भयो सिट भयो।
अर्को रहेको छ seats reserve for senior citizen भनेको चाहिँ बुढापाका मान्छे। यो भयो। डिसेबल्स भनेको चाहिँ अपाङ्गलाई भयो भनेदेखि सिनियर सिटिजन्स भनेको चाहिँ आफूभन्दा बुढाबुढी मान्छे, हजुरबा हजुरआमा भयो, यस्तो खालको मान्छेहरूको लागि तिन किसिमको सिट्स उसले चाहिँ देख्यो। Okay, Tsering observes the activities of the passengers. छिरिङले के गर्यो त? त्यहाँ आउने गाडीमा चढ्ने, गाडीमा ओर्लिने प्यासेन्जर्स यानि कि चाहिँ गाडीमा चढ्ने र ओर्लिने मान्छेहरूको चाहिँ एक्टिभिटी यानि कि काम गरिरहेको कुराहरूलाई, एक्टिभिटीलाई चाहिँ उसले चाहिँ हेऱ्यो, विचार गर्यो। On the next day he goes to hospital with his parents. भोलिपल्ट के भयो त? ऊ चाहिँ आफ्नो प्यारेन्ट्स यानि कि आफ्नो मम्मी बाबासँग चाहिँ कहाँ गयो त? हस्पिटल गयो। They have gone to hospital since his father needs his health checkup. He reads different different things on the walls of the hospital. के गर्यो त छिरिङ फेरि भोलिपल्ट चाहिँ उसको बुवाको डेली चेकअप, डेली त नभनौँ होइन, नर्मल चेकअपको लागि चाहिँ बुवाको हेल्थको लागि चाहिँ ऊ चेकअप गर्नको लागि हस्पिटल बुवा आमासँगै गयो। उसले हस्पिटलमा गएपछि के देख्यो त? वालमा चाहिँ धेरै किसिमको कुराहरू चाहिँ लेखेर राखिएको अथवा टाँगिएको होइन हस्पिटलको वालमा देख्यो उसले। बसमा चढ्दा छिरिङले के देख्यो त? एकदम ध्यान दिएर सुन्नुहोस् है। सिट रिजर्भ फर वुमेन होइन, seat reserve for disables, seat reserve for senior citizens भनेर लेखेको देख्यो उसले। ओके, अब वालमा, हस्पिटलको वालमा उसले के देखेछ त फेरि? Silence please, silent, don't please don't make a noise. यो तिनवटा कुरा देख्यो। हस्पिटलमा के देख्यो त? साइलेन्स प्लिज भनेको चाहिँ हल्ला नगर्नु होला होइन, साइलेन्टली बस्नु होला र हल्ला नगरिदिनु होला प्लिज भनेर चाहिँ रिक्वेस्ट गरेको तिनवटा कुरा लेखिएको वालमा देख्यो उसले। Tsering silently walks with his father. ऊ के गर्छ, उसको बुवासँग बिस्तारै साइलेन्ट वेमा चाहिँ हिँड्यो। One day Tshering's father takes him to an office during their stay in town. के गर्दा छिरिङ बुवाले चाहिँ, छिरिङको बुवाले चाहिँ उसलाई चाहिँ आफ्नो अफिस टाइममा चाहिँ उसको अफिसमा उसलाई उहाँको अफिसमा चाहिँ आफ्नो छोरालाई यानि कि छिरिङलाई लग्यो। Tsering was amazed to see the office building. Tsering चाहिँ एकदम अचम्मित भयो। एमेज्ड भनेको चाहिँ अचम्मित भयो त्यो छिरिङ। अब छिरिङले चाहिँ के देख्यो त? बिल्डिङ देखेर अफिसको। He had not seen any buildings like this. उसले चाहिँ यस्तो किसिमको ठुलो बिल्डिङ चाहिँ कहिले पनि देखेको थिएन। टल एन्ड ब्युटिफुल बिफोर। ठुलो अग्लो र एकदमै राम्रो, त्योभन्दा पहिला देखेको थिएन उसले। They went towards a room to meet his father's friend. के भयो त? छिरिङको बुवाको साथी भेट्नलाई चाहिँ उनीहरू भित्र रुमभित्र इन्टर गरे। Outside of the room there was something written beautifully on the wall. अब साथीको बुवालाई भेट्न जाँदा जाँदाखेरि भित्र टाउनमा, टाउनको चाहिँ उसको अफिसमा चाहिँ छिरिङले बाहिर वालमा के चाहिँ टाँगिराखेको, लेखिराखेको देख्यो भनेदेखि वालमा, "Please put your shoes off." कृपया तपाईँको जुत्ता चाहिँ बाहिर फुकालिदिनु होला। नो स्मोकिङ यानि कि not allowed for smoking, चुरोट पिउनलाई मनाही छ भनेर दुईवटा कुरा वालमा देख्यो उसले लेखेर राखेको। Tsering takes off his shoes and both of them get inside. छिरिङले चाहिँ जुत्ता फुकालेर दुवैजना उसको बुवा र ऊ अफिसभित्र इन्टर गर्यो छिरिङको बुवाको साथीलाई भेट्नको लागि। Okay, Tshering's father tells the problems of his village to his friend. छिरिङको बुवाको साथीले चाहिँ उसको बुवालाई चाहिँ भिलेजमा भएको प्रब्लम चाहिँ उसलाई सेयर गर्यो। Tsering hears them talking. After their talk is over, they go to visit different place. उनीहरूको चाहिँ कुराहरू उसले सुनेर त्यो कुरा सुनिसकेपछि उनीहरू त्यहाँबाट हिँडे। त्यसपछि के भयो? नयाँ ठाउँ यानि कि डिफ्रेन्ट अर्को खालको ठाउँ चाहिँ फेरि हेर्नको लागि गयो, भिजिट गर्नको लागि। Some of the senior boys of Tshering's village have moved to different schools in town for their higher studies. छिरिङको चाहिँ धेरै साथीहरू चाहिँ, केही साथीहरू होइन, धेरै नभनौँ, केही साथीहरू चाहिँ के भयो त? सिनियर साथीहरू चाहिँ, सिनियर मान्छेहरू चाहिँ हायर स्टडीको लागि चाहिँ टाउनमा मुभ भइसकेका थिए। Tshering's father takes him there too. छिरिङको फादरले चाहिँ उसलाई त्यहाँ पनि लैजानु भयो। Tshering visits to the library of that school. छिरिङले चाहिँ त्यहाँ त्यो हायर स्कुल, हायर स्टडीको लागि गएको जुन साथीहरू, आफूभन्दा सिनियर जो मान्छेहरू गएको थियो, उसको बुवाले उसलाई भेट्न लगेको ठाउँ, त्यहाँनिर त्यो स्कुलमा रहेको हायर स्कुल स्टडीको लागि रहेको स्कुलमा चाहिँ त्यहाँ रहेको लाइब्रेरी उसले भिजिट गर्यो, यानि कि लाइब्रेरीमा गयो हेर्नको लागि। He finds the following sign board on the wall of the library. उसले चाहिँ लाइब्रेरीको वालमा चाहिँ एउटा साइनबोर्ड देख्यो। अब त्यहाँ के लेखेको रहेछ त्यो हेरौँ है त। Please do not disturb other study by making noise. त्यहाँ के लेखेको थियो त साइनबोर्डमा चाहिँ? आफूले पढ्दै गर्दाखेरि अरूलाई हल्ला गरेर डिस्टर्ब नगरिदिनु होला भनेर चाहिँ लेखेको थियो। Okay, Tsering looks around the school after coming out of the library. There are some colorful drums in each four corner. Tsering reads what was written there. अब उसले के देख्यो त त्यहाँनिर बाहिर, स्कुलको बाहिर वरपर चाहिँ के चाहिँ कुराहरू लेखेर राखेको थियो कर्नरमा ड्रममा, त्यो पनि उसले पढ्न थाल्यो। के रहेछ हेरौँ है त। अब त्यहाँनिर वरपर स्कुलको चाहिँ वरपर स्कुलको वरपर कर्नरमा के के रहेछ हेरौँ है त। वेस्ट फर मी होइन, let's keep our school religious place and the pastor clean. के भनेको छ त अब यहाँनिर? वेस्ट फर मी भनेको चाहिँ गार्बेजलाई भन्न खोजेको यो होइन, गार्बेजलाई भन्न खोजेको, फोहोर मलाई भनेर गार्बेजको बक्स कर्नरमा होइन। Let's keep our school religious place and pastor clean भनेको छ। यहाँ मन्दिर पनि स्कुलमा छ होइन, जहाँ चाहिँ एउटा स्कुलको कर्नरमा उसले देखेको छ मन्दिरलाई सफा धार्मिक राख्नुहोस् र वरपर सफा गर्नुहोस् भनेर भनेको छ। ओके, त्यहाँ लेखिएको कुरा। One day Tshering's father take him to a big monastery. Monastery भनेको तपाईँहरूलाई थाहा छ? मोनास्ट्री भनेको तपाईँहरूले सुन्नुभयो के होला है? हामीले नेपालीमा चाहिँ मठ मन्दिर यानि कि बिहार होइन, यस्तो भनेर भन्ने गर्दछौँ हामीले। रेजिडेन्ट कस्तो भनेदेखि धार्मिक एरिया होइन, मठ, बिग मोनास्ट्री भनेको मठ मन्दिर। There was a big crowd of people. त्यहाँ चाहिँ धेरै किसिमको मान्छेहरूको चाहिँ हल्ला थियो। Tshering read the information which was written outside at the main door. छिरिङले चाहिँ बाहिर मेन इन्ट्री गर्ने द्वारमा यानि कि गेटमा चाहिँ के लेखेको थियो उसले चाहिँ त्यो चाहिँ देख्यो, लेखेको कुरा। अब के लेखेको रहेछ त्यहाँ हेरौँ है त। मेन डोरमा please wait for your turn to worship. त्यहाँ के लेखेको थियो त? आफ्नो आफूलाई प्रे गर्नको लागि चाहिँ एकछिन चाहिँ यानि कि आफ्नो पालोको लागि कुर्नु होला, वेटिङमा बस्नु होला भनेर लेखेको थियो। Tshering's grandmother has been staying in an old age home. छिरिङको चाहिँ ग्रान्ड मदर यानि कि आफ्नो हजुरआमा चाहिँ ओल्ड एज होममा बस्ने गर्थ्यो। Tshering's father takes his son there too. छिरिङको बुवाले चाहिँ उसलाई पनि त्यहाँ ग्रान्ड मदरलाई भेट्नको लागि लगे। There are many people of old age. त्यहाँ धेरै किसिमको बिरामी त नभनौँ, बुढाबुढी मान्छेहरू थिए। Tshering reads the information written at the top of main door. Main डोरको टपमा चाहिँ एउटा इन्फर्मेसन लेखेको थियो। त्यो इन्फर्मेसन के रहेछ हेरौँ है त। Respect your parents as God. आफ्नो प्यारेन्ट्स यानि कि मातापितालाई चाहिँ भगवान् सरी आदर गर, सत्कार गर, प्रेम गर भनेर लेखेको थियो। तपाईँहरूले सुन्नुभएको छ नि होइन मैले भनेको कुराहरू? छिरिङले के के कुरा कुन कुन ठाउँमा देख्यो त? यसको लास्टमा हामी गएर क्वेसन एन्सर पनि गर्नुपर्ने हुन्छ है, त्यही भएर एकदम ध्यान दिएर सुन्नुहोस् है। After travelling many place of the town, Tshering gets on the bus to return to his village. He is carrying a small bag. He reads information at the inner top of the door. के भयो त फेरि छिरिङ चाहिँ सबै कुराहरू सबै ठाउँहरू भिजिट गरिसकेपछि उसको गाउँ भिलेज यानि कि ऊ फर्कियो। क्यारिङ अ स्मल ब्याग, उसले सानो ब्याग बोकेर अनि ढोकामा छिर्दा छिर्दा चाहिँ फेरि इन्फर्मेसन लेखेको थियो होइन। के इन्फर्मेसन रहेछ त त्यो हेरौँ है त। Please take care of your goods luggage yourself. आफ्नो सामान आफ्नो झोला चाहिँ आफै ख्याल गर्नुहोला है भनेर चाहिँ लेखिएको थियो। Tshering liked all the aforementioned things. Tshering liked all the aforementioned things भनेको चाहिँ कस्तो भनेदेखि माथि उल्लेखित भन्न खोजेको है। एफोरमेन्सन भनेको चाहिँ माथि उल्लेखित, ओके, माथि उल्लेखित, ओके, माथि भनेको कुराहरू, माथि भनेको जति पनि कुराहरू छ छिरिङले जति पनि स्कुलमा होइन, बाहिर पब्लिक प्रपर्टीमा यानि कि पब्लिक गाडीमा, अब मन्दिरभित्र मठ मन्दिर मोनास्ट्रीमा जति पनि कुराहरू देखे, लेखिएको कुराहरू चाहिँ उसलाई एकदमै मन पर्यो होइन, माथि उल्लेखित कुराहरू। Therefore after he got home he made a list of duties and responsibilities about family, society and schools as.
ऊ जब घर फर्क्यो, त्यसपछि चाहिँ सबै किसिमको ड्युटी, आफ्नो कर्तव्य, रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व जुन हामीले घर, परिवार, होइन, समाज र हाम्रो स्कुलमा गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ लिस्ट बनायो। त्यो लिस्टहरू के के रहेछ हेरौँ है त अब हामी। Okay, duties and responsibilities towards family. हामीले आफ्नो परिवारमा गर्नुपर्ने हाम्रो काम र कर्तव्यहरू है के के रहेछ त फर्स्टमा त्यो पढौँ है त हामी। Divide your work and get it done on time. हामीले जहिले पनि आफ्नो कामको चाहिँ एकअर्कामा बाँडफाँड गरेर चाहिँ टाइममा, एकदमै एक्चुअल टाइममा गर्नुपर्ने हुन्छ। स्टे विथ हार्मोनी, एकअर्कामा मिलेर बस्ने गरौँ। ओबे your parents, हामीले आफ्नो मातापिता यानि कि प्यारेन्ट्सले भनेको कुरा मानौँ, मान्ने गरौँ, होइन। Consult with other to take decision. जहिले पनि आफूले डिसिजन लिनुभन्दा अगाडि चाहिँ अरूले, अरू आफूभन्दा ठुलो सानो जोसुकै मान्छे अगाडि छन्, होइन, आफूभन्दा रेस्पेक्टफुल मान्छेहरू जो पनि छन् भनेदेखि अरूको डिसिजन आफ्नो डिसिजन लाद्ने होइन कि आफूले केही कुरा डिसिजन गर्दै हुनुहुन्छ भनेदेखि अरूको पनि सल्लाह सुझाव लिएर मात्र डिसिजन लिने। ओके, लभ the juniors, आफूभन्दा सानो बालबच्चा, आफूभन्दा सानो भाइ बहिनीलाई धेरै माया गर्नु। रेस्पेक्ट the seniors भन्छ आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु र साथमा माया पनि गर्नु। रेस्पेक्ट your guest, आफू आफ्नो घरमा आएको पाहुनालाई आदर सत्कार गर्नु। Serve for old, sick and disable people, जहिले पनि बिरामी, होइन, अब असहाय र बुढाबुढी मान्छेको चाहिँ सेवा गर्नु। सर्भ भनेको सेवा गर्नु, सेवा नै धर्म हो भन्ने त हामीले सुनेकै छौँ, होइन त। यो भयो हाम्रो duties and responsibilities towards family. हामीले फ्यामिलीमाथि गर्नुपर्ने, फ्यामिलीमा गर्नुपर्ने आफ्नो काम र कर्तव्यहरू। Okay, as a human, as a good person को लिस्ट जो चाहिँ छिरिङले बनाएको छ। अर्को रहेको छ duties and responsibilities towards society. हाम्रो समाजमा गर्नुपर्ने काम, कर्तव्य र हाम्रो दायित्वहरू के के हुन् त? Actively participate in social work. हामीले के गर्ने त? सोसल यानि कि सर्भिस किसिमको चाहिँ सोसल सोसाइटीमा बसिसकेपछि चाहिँ सामाजिक कामहरूमा चाहिँ एक्टिभ हुने, पार्टिसिपेट हुने, काम गर्ने, होइन, सेवा गर्ने। Have good feelings towards other. जहिले पनि एकअर्कामा यानि कि अरूमा र आफूमा पनि राम्रो किसिमको सद्भावको भावना राख्ने। Protect and promote the public places. हामीले जहिले पनि राम्रो यानि कि पब्लिक ठाउँहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, सुरक्षा गर्ने र त्यो ठाउँलाई चाहिँ अझै बढी राम्रो कसरी गर्ने त भनेर प्रमोट गर्ने किसिमको कामहरू गर्ने। Give high priority to the collective benefit rather than individual benefit. जहिले पनि चाहिँ के गर्ने त? आफ्नो एकल यानि कि आफ्नो स्वार्थ मात्र नहेरेर चाहिँ सबैलाई गर्दाखेरि चाहिँ सबैको बेनिफिटमा चाहिँ सबैको बेनिफिट हेर्ने, होइन, आफ्नो एक्लैको फाइदा नहेर्ने। हेल्प इच अदर, एकअर्कालाई सहयोग गर्ने। ओके, यो रहेको थियो हाम्रो duties and responsibilities towards society. अब अर्को के रहेछ त लिस्टमा फेरि हेरौँ है त छिरिङको। Duties and responsibilities towards school. हाम्रो स्कुलमा गर्नुपर्ने हाम्रो रेस्पोन्सिबिलिटी र ड्युटीहरू। गो टु स्कुल रेगुलरली। जहिले पनि स्कुल रेगुलर रूपमा, आज गयो भोलि नजाने, अल्छी लाग्यो, निन्द्रा लाग्यो सुत्दिने, त्यस्तो नगर्ने कि रेगुलर एभ्रिडे स्कुल जाने ह्याबिट गर्ने, तर छुट्टीको दिन चाहिँ जाने होइन नि फेरि। Participate actively in your classroom. जहिले पनि आफ्नो क्लासरुममा चाहिँ गर्न खालको एक्सर्साइजहरू जति पनि छन्, होइन, त्यस्तोहरूमा चाहिँ एक्टिभ वेमा चाहिँ पार्टिसिपेट हुने, सामेल हुने, होइन। Help to keep your classroom and school clean. जहिले पनि के गर्ने त? आफ्नो क्लास, आफ्नो पढ्ने क्लास र स्कुल चाहिँ जहिले पनि सफा राख्नलाई सहयोग गर्ने। Participate in extra curriculum activities. जहिले पनि स्कुलमा चाहिँ के गर्ने त? खालि पढ्ने, होमवर्क गर्ने मात्र होइन कि अरू पनि एक्स्ट्रा किसिमको एक्टिभिटी जस्तै गाउने, नाच्ने, सिक्ने, भलिबल खेल्ने, होइन, धेरै किसिमको कामहरू चाहिँ सिक्ने पनि हामीले करिकुलम एक्टिभिटीहरूमा पार्टिसिपेट यानि कि भाग लिने, क्विज कन्टेस्टहरू भयो, होइन। Do your class work and homework on time. जहिले पनि हामीले चाहिँ स्कुलमा के गर्ने त? क्लास वर्कमा दिएको काम क्लासमा गर्ने, होमवर्कमा दिएको काम होमवर्कमा गर्ने, टाइम यानि कि होमवर्कमा भन्नुको मतलब टाइम टेबलमा काम गर्ने होमवर्क र क्लास वर्कको। ओके, ल यो रहेको थियो छिरिङले चाहिँ बाहिर घुमेर आएर चाहिँ आफूले घरमा रेस्पोन्सिबिलिटीहरूको चाहिँ स्कुल, समाज र फ्यामिलीमा चाहिँ रहेको रेस्पोन्सिबिलिटीहरू के के रहेछ त भन्ने कुरा उसले बनाएको लिस्टेड रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिजहरू। यो कुराहरू याद राख्नुहोस् है। अब हामी क्वेसन एन्सर पनि हेर्छौँ, यसको लागि एकदमै हेल्पफुल हुन्छ है यो कुराहरू चाहिँ।
समरीमा भनेको छ, while traveling in public vehicles, we have to leave the seats separated for senior citizens, disabled people and women. हामीले चाहिँ के गर्नुपर्छ त? पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्दाखेरि चाहिँ, भेहिकल्सहरूमा हिँड्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ आफूभन्दा ठुलो मान्छेलाई, सिटिजन्स यानि कि सिनियर सिटिजन, आफूभन्दा बुढाबुढी मान्छेलाई, डिसेबल मान्छेलाई र केटी मान्छेहरूलाई चाहिँ सिट छोडिदिनुपर्छ। We should not make noise while going to staying in hospital so that the treatment of patients will not be disturbed. हामी जहिले पनि हस्पिटल जाँदाखेरि चाहिँ हो हल्ला गरेर चाहिँ पेसेन्टको चाहिँ ट्रिटमेन्टलाई चाहिँ डिस्टर्ब गरिदिनु हुँदैन। डक्टरलाई काम गर्नको लागि फ्री छोडिदिनुपर्छ। We have to obey the instruction given to take off shoes or so on. हामीले जहिले पनि चाहिँ घरभित्र, अफिसभित्र अथवा मन्दिरभित्र छिर्नुभन्दा अगाडि जुत्ता फुकाल्ने, बाल्ने, राख्ने होइन, कस्तो ठाउँमा राख्ने, के भन्ने कुरा भन्ने हामीले फलो गर्नुपर्ने हुन्छ, अबे गर्नुपर्ने हुन्छ इन्स्ट्रक्सनहरू। While studying in library, we should not make noise and disturb other while they and write. हामीले चाहिँ के गर्ने त? लाइब्रेरीमा गएको छौँ भनेदेखि आफूले हल्ला गरेर आफूले पढेको आवाजले अरूलाई डिस्टर्ब नहुने तरिकाले के साइलेन्ट वेमा चाहिँ पढेर अरूलाई डिस्टर्ब नगर्ने। We should not make public places dirty, including school. हामीले चाहिँ पब्लिक प्लेस यानि कि पब्लिक ठाउँलाई चाहिँ फोहोर गर्ने होइन, स्कुललाई समेत होइन, सफा सुग्घर राख्नुपर्छ आफ्नो वरपर स्कुल यानि कि पब्लिक प्लेसेसहरू पनि। We have to throw waste in particular place. हामीले चाहिँ नचाहिने फोहोरहरू चाहिँ एउटा डस्टबिन भनेर चाहिँ एउटा पर्टिकुलर ठाउँमा चाहिँ फाल्नुपर्ने हुन्छ। जहाँ पाए जथा पाए त्यतै फाल्नु हुँदैन। We have to wait for our turn where there are many people doing the same works so that everyone can do their work properly on time. हामीले चाहिँ यदि हामी कुनै ठाउँमा जाँदैछौँ जस्तो अथवा त्यो हस्पिटल होस्, चाहे त्यो मेडिकलको लाइन होस् अथवा त्यो भगवान्को मन्दिर किन नहोस्, आफ्नो लाइनमा बसेर पालो आएपछि मात्र पूजा गर्ने र आफ्नो काम गर्ने काम गर्नुपर्छ होइन। हतारमा गएर मिचिङ मिचिङ गरेर चाहिँ हो हल्ला गरेर चाहिँ त्यहाँको शान्तिलाई भङ्ग गर्ने काम गर्नु हुँदैन। We have to respect our seniors and parents like a god. हामीले जहिले पनि हाम्रो प्यारेन्ट्स र सिनियरलाई चाहिँ भगवान्लाई हामीले जसरी रेस्पेक्ट गर्छौँ त्यसरी रेस्पेक्ट गर्नुपर्दछ, माया गर्नुपर्दछ। Because we are here because of them. किनभने हाम्रो बुवा आमा नभएको भएदेखि, हामीलाई यति माया गरेर हामीलाई स्कुलमा नहालिदिनु भएको भएदेखि आज तपाईँहरू म सँगसँगै क्लास 7को मोरल एजुकेसन पढ्दै हुनुहुन्थेन। त्यही भएर we should respect our parents. Okay, we have to fulfill our duty by following what they say, caring or helping them. हामीले चाहिँ आफ्नो प्यारेन्ट्सले भनेको कुराहरू फलो गर्नुपर्छ, उनीहरूको रेस्पेक्ट गर्नुपर्छ, उनीहरूले भनेको कुराहरू मान्नुपर्छ होइन, आफ्नो ड्युटीहरू फुलफिल गर्नुपर्छ and being obedient to them. We have to protect the things that we are supposed to. We have to take the side of truth and justice, also to take initiative in social work and responsible and perseverance to our work. हामीले जहिले पनि चाहिँ आफ्नो काम र कर्तव्यहरू, साँचो कुरालाई साँचो भन्नुपर्छ, सही कुरालाई सही र गलत कुरालाई गलत भनेर चाहिँ जस्टिसको साथमा हिँड्नुपर्ने हुन्छ, जस्टिस दिलाउनु पर्ने हुन्छ, जस्टिसको साथमा काम गर्नुपर्ने हुन्छ र सोसल वर्क यानि कि सोसल सर्भिसमा चाहिँ रेस्पोन्सिबल ढङ्गले चाहिँ काम गरेर चाहिँ आफ्नो सोसाइटी, आफ्नो फ्यामिली, आफ्नो स्कुल्सलाई राम्रो गर्न सक्दछौँ अथवा गर्नुपर्दछ, जुन सोसल वर्कको मार्फतबाट रेस्पोन्सिबल वेमा चाहिँ गर्न सकिन्छ। ओके, यो चाहिँ हो हाम्रो आजको लेसनको समरी। अब हामी नेक्स्ट भिडियोमा भने हामी एक्सर्साइज गर्नेछौँ। आजको लागि यति नै। Thank you so much everyone. I hope मैले भनेको कुराहरू, पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। हामीले आजको भिडियोमा भने छिरिङले चाहिँ कसरी चाहिँ मोरल एजुकेसनको कुराहरू सिके त, उसले घरमा होइन, गाडीमा, स्कुलमा, मठ मन्दिरमा होइन, त्यसपछि हस्पिटलमा के के कुरा सिक्यो त, मोरल एजुकेसन अथवा मोरल रेस्पोन्सिबिलिटी, नैतिक जिम्मेवारी भनेको के के हो, कस्तो कस्तो किसिमको जिम्मेवारीहरू रहेछन् त भन्ने कुराहरू हामीले आजको भिडियोमा पढिसकेका छौँ। ओके, ल नेक्स्ट भिडियोमा हामी चाहिँ के गर्नेछौँ त, एक्सर्साइज गर्नेछौँ। आजको लागि यति नै। Thank you so much everyone for listening me till now. Nepal online स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हामीहरू चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 यो फोन नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। Okay, thank you so much everyone.